मेरो जिन्दगी जस्तै भएछ यो गोटे। सबैजनालाई नमस्कार, मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई है। अनि आज चाहिँ म टक्क मेरो बारीमा आएर, मेरो मकै बारीमा आएर चाहिँ तपाईँहरूलाई स्वागत गर्दैछु। अनि म चाहिँ त्यो हिजो थापेको त्यो धरिया लिन जानु लागेको है। कति पऱ्यो छ माछा अब हेरिदिउँ भनेर चत्त पारेर जानु लागेको है। त्यो खोलामा चाहिँ हँसिया पनि छारिरहेको कि हिजो पानीले गर्दाखेरि उहीँ छारियो। मैले घरमा पनि भनेको छैन हँसिया छारिदियो भनेर, न त मार्छन् नि हो। अनि म चाहिँ त्यो हँसिया लिन्छु अनि त्यो धरिया पनि लिन्छु होला। सायद माछा चाहिँ त्यस्तो परेको छैन होला जहाँसम्म लाग्छ मलाई होइन। अनि आजको मेरो कार्यक्रम चाहिँ अब मकै खन्ने हो, मकै दोर्साउने छ अझै 5-6 पाटा उतापट्टि। हेर्न कस्तो ट्याक्क घाम पनि ट्याक्क लागिरहेको कि ट्याक्क होइन। यो गोठ चाहिँ भर्केछ गाइज, यसलाई चाहिँ मर्मत गर्नुपर्ने हुन्छ। ठ्याक्कै मेरो जिन्दगी जस्तै भएछ यो गोठ। ए घाम उडाउँदैछ है, क्या सुन्दर शान्त छ कि आनन्द यार। कसैको केही बोली पनि नसुनिने यस्तो ठाउँ मनपर्छ मलाई त यार। अहिले त यार किन किन खै एकान्तमा मात्र बस्नु मन लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, मेरो जिन्दगी नै अर्कै भयो। म खोलामा आइसकेँ अस्ति त्यो धरिया थापेको ठाउँमा है। त्यो हैँसा धन्नै यहीँ रहेछ है। हँसिया भेट्यो, फाइनली हँसिया भेट्यो। नभए त अरूले पनि लगिदिनु सक्छ कि फेरि खोलामा त्यो जाल फाल्ने आउँछ राति राति, उनीहरूले पनि लगिदिनु सक्छ कि। अनि धरिया चाहिँ त्यहाँ हेर्ने, धरिया चाहिँ त्यहाँ थापेको मैले होइन अस्ति बुझेर। अब माछा चाहिँ थियो मसिना, अनि खासै त्यस्तो चाहिँ परे छैन होला जस्तो लाग्छ मलाई चाहिँ, त्यही पनि हेरौँ है त। फाइनली माछा परेको रहेछ है, देख्न सक्नुहुन्छ माछा। फाइनली माछा परेछ गाइज, मलाई खुसी लाग्यो। म सक्सेसफुल भएँ है त। माछा चाहिँ थोरै परेछ, धेरै परेको छैन, हेर्न सक्नुहुन्छ। धेरै जस्तो त अझै हुन्छ होला कुरमै, तर पनि अब केही छैन, थोरै भए पनि परेछ, खुसी लाग्यो। हेरौँ है त। माछालाई चाहिँ त्यो काठमा उनेर राखिदिएको कि हो, यसरी च्यात्त पारेर माछा। अनि अब चाहिँ यो लगेर चट्ट बनाएर खानुपर्ने हुन्छ। अनि आज चाहिँ मेरो काम भनेको चाहिँ त्यही मकै खन्ने, त्यसपछि अनि घाँस लग्ने त्यति मात्र हो होइन। त्यसपछि चाहिँ फ्रिडम। अझै तिनवटा कि चारवटा पाटा छ के खन्दै। अब चाहिँ म मेरो बारीतिर जान लागेको, टक्क माछा साछा लगेर अब चाहिँ। सो अहिले चाहिँ घरतिर जान लागेको है हामी। अनि यो टक्क लगाएर भारी लगेर जानुपर्ने हुन्छ घरतिर, साँझ पनि पर्नु लाग्यो नि त। अनि बहिनी मम्मी चाहिँ जानु भइसक्यो। अनि अब चाहिँ म जान्छु। हस् त, धन्यवाद अन्तिमसम्म भिडियो हेरेकोमा। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि फेरि अर्को भिडियो भेटौँला है त।